आज हामी एउटा रिभिजन क्लासको रूपमा लिइरहेछौँ इलिमेन्ट क्लासिफिकेसन अफ इलिमेन्ट्स च्याप्टरको, अथवा टपिक भन्दा हुन्छ characteristics of period and group in periodic table. यहाँ हेरिराख्नु भएको छ characteristics of period and group in periodic table भनेको मोडर्न पेरियोडिक टेबलमा पेरियड र ग्रुपको विशेषता के छ त्यो कुरोमा। क्यारेक्टरिस्टिक्स भनेको हामी के बुझ्छौँ? क्यारेक्टरिस्टिक्स भनेको केही पनि होइन, यो विशेषता भन्छ, नेपालीमा यसलाई विशेषता भन्छ, ठिक छ। क्यारेक्टरिस्टिक्स भनेको विशेषता। अब पेरियोडिक टेबलमा अब यो विशेषताको मिनिङ के देखियो यहाँ भने, जस्तै ग्रुप वाइज र पिरियड वाइज हामीलाई थाहा छ पेरियोडिक टेबलमा 18वटा ग्रुप्सहरू हुन्छ। कतिवटा हुन्छ? 18वटा ग्रुप्सहरू हुन्छ, 18वटा। र पिरियड्स कति हुन्छ? 7 पिरियड्सहरू हुन्छ। कतिवटा? 7 पिरियड्सहरू हुन्छ। र ग्रुप वाइज र पिरियड वाइज जाँदाखेरि भ्यालेन्सीमा के असर गर्छ, त्यसै गरी एटोमिक साइजमा के असर गर्छ, त्यसै गरी इलेक्ट्रोपोजिटिभिटी इलेक्ट्रोनेगेटिभिटीमा के असर हुन्छ, त्यसै गरी अर्को के छ यसको भनेको केमिकल रिएक्टिभिटी, रासायनिक सक्रियता भन्छ, यो यसमा के असर गर्छ ग्रुप वाइज र पिरियड वाइज। र तपाईलाई थाहा हुनुपर्ने हो, मैले यो सबैको भ्यालेन्सीको छुट्टै भिडियो, इलेक्ट्रोपोजिटिभिटी नेगेटिभिटीको छुट्टै, एटोमिक साइजको लागि छुट्टै र केमिकल रिएक्टिभिटीको लागि छुट्टै मैले अलरेडी भिडियो हालिसकेको छु यिनीहरूको डिटेल्समा। तर आज के गर्छौँ हामीले छोटो मिठो रिभिजनको रूपमा कसरी यो चारैवटालाई भ्यालेन्सीलाई, एटोमिक साइजलाई, इलेक्ट्रोपोजिटिभिटी नेगेटिभिटीलाई, केमिकल रिएक्टिभिटी, यो चारैवटालाई कसरी एउटै रिभिजन इक्जामको टाइममा कसरी रिभिजन गर्ने र कसरी सम्झिने भन्ने कुरो आज मैले गइरहेको छु। त्यही भएर यहाँ डिटेल्समा जाँदैन, चाहिने कुरो मात्र तपाईँलाई यहाँ दिन्छु। ओके, पहिलो हामी के हेर्दैछौँ अहिले यो भ्यालेन्सी र भ्यालेन्सीको बारेमा के बुझ्नु पर्यो, यो पिरियड वाइज जाँदाखेरि के हुन्छ र ग्रुप वाइज जाँदाखेरि के हुन्छ। त यहाँ पहिलो नम्बरमा तपाईँ हेर्दै हुनुहुन्छ ट्रेन्ड एक्रस अ पिरियड भनेको हामी पिरियडिक टेबलमा पिरियड वाइज एनालाइसिस गर्दाखेरि भ्यालेन्सीमा के असर गर्छ। त पिरियड वाइज जाँदाखेरि कसरी राइटबाट लेफ्ट जाने कि लेफ्टबाट राइट जाने भनेको अब यहाँ लेखिरहेको छु मैले लेफ्टबाट राइटमा जाने, ठिक छ। अब लेफ्टबाट राइटमा बुझ्यो भने अर्को आफै बुझिहालिन्छ, ठिक। त्यही भएर जति पनि मैले यहाँ कुरा गरिरहेको छु पिरियड वाइज जाँदाखेरि लेफ्टबाट राइटमा जान्छु र ग्रुप वाइज जाँदाखेरि टप टु बटम जान्छु। सबैमा लेखिरह होला लेफ्ट टु राइट, यहाँ टिभी भनेको टप बटम, ग्रुप वाइजमा टप बटम र पिरियड वाइजमा ELR भनेको लेफ्ट टु राइट। यो कुरो बुझ्नु पर्यो। त्यसो भए यहाँ भ्यालेन्सी के हुन्छ, period wise left to right जाँदाखेरि भ्यालेन्सी के हुन्छ, 1 2 4 पहिला इन्क्रिज हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, अनि त्यसपछि 4बाट घटेर अब 3 2 1 र 0 भनेको फर्स्ट इन्क्रिज हुन्छ एन्ड then decrease हुन्छ। के त भ्यालेन्सी पिरियड वाइज जाँदाखेरि। अब 7वटा पिरियड मध्ये जुनसुकै 7वटा पिरियडमा छ जुनसुकै एउटा पिरियड तपाईँ लिनुहोस् र त्यहाँ चेक गर्न सक्नुहुन्छ भ्यालेन्सी कसरी गएको हुन्छ। 1 2 4 पहिला जान्छ, त्यसपछि 0 जान्छ, 0 भएर जान्छ। अब भ्यालेन्सी भनेको के हो सबैलाई थाहा भएको कुरो छ। भ्यालेन्सी हामी कसरी निकाल्छौँ, इलेक्ट्रोनिक कन्फिगरेसन थाहा छ भने मजाले निकालिहाल्छौँ। र भ्यालेन्सी यदि आउटर मोस्ट सेलमा भनौँ अथवा भ्यालेन्स इलेक्ट्रोन 1 2 र 3 भइदियो भने त्यही भ्यालेन्स इलेक्ट्रोन नै भ्यालेन्सी भइहाल्छ। र अर्को यदि 4 5 6 7 8 सम्म छ भ्यालेन्स इलेक्ट्रोन भने त्यहाँ हाम्रो 8बाट त्यो भ्यालेन्स इलेक्ट्रोनलाई सबट्र्याक्ट गरिसकेपछि के हुन्छ, त्यो भ्यालेन्सी निकाल्न सक्छौँ, ठिक छ। त्यो कुरो हामीलाई थाहा छ। यदि थाहा छैन तपाईँलाई डिटेल्स भिडियो चाहियो भने भ्यालेन्सीको डिटेल्स भिडियो हेर्नु होला, मजाले त्यहाँ मैले पुरै भ्यालेन्सीको बारेमा एउटा भिडियो नै बनाएको छु, त्यो हेर्नु होला। ओके, ल ठिकै छ। अब सेकेन्ड इक्जाम्पलमा मैले के लिइरहेको छु, सेकेन्ड पिरियड लिएको छु। सेकेन्ड पिरियड लिँदाखेरि यहाँ हेर्नुहोस् लिथियम छ, बेरिलियम छ, boron, carbon, nitrogen, oxygen, fluorine र नियन। यहाँ सेकेन्ड पिरियडको सबै इलिमेन्ट्सहरू मैले राखिदिएको छु। अब इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि कसरी गर्ने त, इलेक्ट्रोनिक कन्फिगरेसन अब तपाईँले सब सेलको आधारमा गर्नुहोस् अथवा सेलको आधारमा गर्नुहोस्। मैले यहाँ सेलको बेसिसमा गरिदिएको छु, ठिक छ। भनेपछि यहाँ के छ, 2, 1 3 हो, यहाँ यो 3 4, एटमिक नम्बर 3 4, यहाँ 5 6 7 8 अनि 9, यो 10 हो, ठिक छ। अब यसको लागि अब 3 हो भने 2, 1, पहिलोमा 2 त्यसपछि 1 भनेको यसको लागि भ्यालेन्सी 1 भइहाल्यो। त्यसै गरी 2, 2 भनेको भ्यालेन्सी 2 भयो, यहाँ 2, 3 भ्यालेन्सी 3 भयो। अब यहाँ 2, 4 छ भने अब यो 8बाट 4 घटाउनुहुन्छ भने के हुन्छ? 4 हुन्छ, भ्यालेन्सी 4 भइदियो। 2, 5 भनेको 8 माइनस 5 गर्नुहुन्छ भने 3 भ्यालेन्सी। यहाँ 2, 6 छ भने 8 माइनस 6 गर्नुहुन्छ भने 2 भ्यालेन्सी, 8 माइनस 7 गर्नुहुन्छ भने 1 भ्यालेन्सी, 8 माइनस 8 गर्नुहुन्छ भने 0। भनेपछि यही ट्रेन्ड हेर्ने हो हामीले। लेफ्टबाट राइटमा जाँदाखेरि भ्यालेन्सी के भइरहेछ? पहिला 1 2 4 बढिराखेको छ अनि त्यसपछि 4 2 यहाँ कहाँ 0मा गइदियो। भनेको ट्रेन्ड एक्रस पिरियड जाँदाखेरि भ्यालेन्सी पहिला 1 2 4 बढिराखेको छ, त्यसपछि 0मा गएर यहाँ 4 देखि घटेर 0मा गइराखेको छ भन्ने कुरो लेखिदिन। त्यति कुरो बुझ्यो, भइसक्यो। ल, अब त्यसो भए यसको ट्रेन्ड डाउन अ ग्रुप भनेको ग्रुप वाइज जाँदा, पिरियड वाइज जाँदाखेरि त भ्यालेन्सी हामीलाई थाहा भइसक्यो 1 2 4 हुन्छ, त्यसपछि 4बाट 0सम्म घट्छ भनेर थाहा भइसक्यो। ल, ग्रुप वाइज भ्यालेन्सी चेक गर्ने भने जस्तै फर्स्ट ग्रुपको भ्यालेन्सी एउटै हुन्छ, फर्स्ट ग्रुपको जुन इलिमेन्ट्सहरू हुन्छ त्यसको भ्यालेन्सी एउटै हुन्छ, सेम नै हुन्छ, फरक हुँदैन। त्यसै गरी सेकेन्ड ग्रुपको इलिमेन्ट्सको भ्यालेन्सी सेम नै हुन्छ। भनेको प्रत्येक ग्रुपको इलिमेन्ट्सको भ्यालेन्सी के हुन्छ? सेम हुन्छ। त्यही भएर यहाँ के लेखिदिएको छ? भ्यालेन्सी सेम हुन्छ अथवा भ्यालेन्सी रिमेन्स सेम लेखिदिनुहोस्, भ्यालेन्सी रिमेन्स सेम। ल, रिमेन्स सेम। अब हामी के कुरा गर्छौँ? एटमिक साइजको कुरो, भनेको परमाणविक साइजको। अब हामीलाई थाहा छ एटमिक साइज भनेको के कुरो गर्दा आउटर मोस्ट सेल र न्युक्लियस बीचको दूरी, distance between nucleus and outermost shell भनेको भ्यालेन्स सेल एन्ड न्युक्लियस बीचको डिस्टेन्सलाई हामी के भन्छौँ? एटमिक साइज भनेर त्यहाँबाट मेजर गर्छौँ, त्यसरी मेजर गर्छौँ भन्छ, बुझ्दा भयो। अब एटमिक साइज हामीले पिरियड वाइज, पिरियडिक टेबलमा पिरियड वाइज जाँदाखेरि एटमिक साइजमा के असर गर्छ र ग्रुप वाइज जाँदाखेरि एटमिक साइजमा के असर गर्छ त्यो कुरो बुझ्ने हो। अब हामीले सिम्पल कुरो बुझ्ने हो, एलङ पिरियड, पिरियडमा जाँदैछौँ भने यो कसरी जाँदैछौँ? लेफ्टबाट राइटमा जाँदैछौँ। कताबाट? लेफ्टबाट राइटमा। र ग्रुपमा हामी कहाँ जान्छौँ? Top to bottom. अब लेफ्टबाट राइटमा हामीलाई थाहा भइसक्यो र यदि क्वेसन्स ट्विस्ट गरेर इक्जाममा राइट टु लेफ्ट भन्छ भने एउटा याद छ भने अर्को आफै भइहाल्छ, एउटा बुझ्या छौँ भने त अर्को आफै हुन्छ, नहुने कुरो हुँदैन। ल, त्यसो भए हामी पिरियड वाइज कुरो गर्ने हो भने एलङ अ पिरियड, अब पिरियड वाइज गर्ने हो भने लेफ्ट टु राइटको कुरो गर्ने हो भने एटमिक साइज के हुन्छ? लेफ्टबाट जति जति राइटतिर जान्छ एटमिक साइज घटेको हुन्छ। के हुन्छ? एटमिक साइज घटेको हुन्छ। अब एटमिक साइज किन घटेको हुन्छ? जब हामीलाई थाहा छ यदि पिरियडिक टेबलमा हामीले लेफ्टबाट राइटमा जान्छौँ भने एटमिक नम्बर बढेको हुन्छ। के हुन्छ? एटमिक नम्बर बढ्दै गएको हुन्छ। यो कुरो थाहा हुनुपर्यो। लेफ्टबाट राइटमा जाँदाखेरि एटमिक नम्बर बढ्दै गएको हुनुपर्छ, ठिक छ। अब एटमिक नम्बर किनभने अब कसैले भन्छ सर कसरी एटमिक नम्बर बढ्छ, त त्यो कुरो एकचोटि हेरिहाल्नुहोस्। यो कुरो तपाईँलाई अब त्यो सबै कुरो पढ्नुभन्दा पहिला यो तपाईँलाई अलिकति यो दिमागमा हुनुपर्छ पिरियडिक टेबलको स्ट्रक्चर, पिरियडिक टेबलमा के के हुन्छ भनेपछि यहाँ हेरिरहेछौँ, यहाँ पिरियड वाइज जाँदाखेरि 1 यहाँ छ, 2 यहाँ छ, त्यसै गरी 3 4 5 6 7। अब लेफ्टबाट राइटतिर गइराखेको छ भने एटमिक नम्बर बढिराखेको छ, सिम्पल कुरो छ। त्यही भएर हरेकमा हेर्नुहोस् त, यहाँ यो थर्ड पिरियडमा हेर्नुहुन्छ भने 11 12 13 14 15 16 17 यसरी बढिराखेको छ। लेफ्टबाट राइटमा जाँदाखेरि एटमिक नम्बर बढ्छ, त्यो कुरो चाहिँ तपाईँको ध्यानमा हुनुपर्छ, ठिक छ। ल, अब यो के भइदियो, एटमिक नम्बर जब बढेको हुन्छ भने त्यहाँ नम्बर अफ प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन बढ्छ। एटमिक नम्बर बढ्नु भनेको के हो त? अब प्रत्येक एटमको न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन हुन्छ र इलेक्ट्रोन रिभल्भ गरे हुन्छ बाहिरतिर, त्यो थाहा छ हामीलाई। भनेको इलेक्ट्रोन सेलमा हुन्छ र प्रोटोन र न्युक्लियस कहाँ हुन्छ? न्युक्लियस के अरे प्रोटोन र न्युट्रोन न्युक्लियसभित्र हुन्छ भनेर त्यो कुरो थाहा हुनुपर्छ। अब हेर्नुहोस्, एटमिक नम्बर के देखियो पिरियड वाइज जाँदाखेरि? एटमिक नम्बर बढेको देखियो। जब एटमिक नम्बर बढ्छ, एटमिक नम्बर बढिसकेपछि number of proton, neutron and electron के हुन्छ? बढ्छ, स्वाभाविक कुरो छ। Number of proton, neutron and electron भयो, ठिक छ। अब हेर्नुहोस् यहाँ, अब त्यसपछि के हुन्छ? नम्बर अफ इलेक्ट्रोन, ई लेख्नुहोस् अथवा यहाँ ई माइनस लेखिदिनुहोस्। यहाँ सिम्पली तपाईँलाई इलेक्ट्रोन लेख्ने चलन यसरी छ, तर मैले ई लेखिरहेको छु। ओके, नो प्रब्लम, यहाँ हामीलाई रिप्रेजेन्टेसनको कुरो छैन। ल, सिम्बल जस्ट हामी बुझिरहेछौँ। भनेको number of electron in same shell. अब हेर्नुहोस्, जब हामी जान्छौँ भने सेलको सङ्ख्या त बढेको हुँदैन, सेलको सङ्ख्या बढेको हुँदैन। एउटै सेलमा जस्तै हामी सोडियम र म्याग्नेसियमलाई लिने हो भने सोडियमको आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ, म्याग्नेसियमको आउटरमोस्ट सेलमा दुईटा इलेक्ट्रोन, टु इलेक्ट्रोन। भनेको त्यहाँ के देखिरहेछ? नम्बर अफ सेल्स सेम भइराखेको छ। अब सेलको कुरो गर्ने हो भने हेर्नुहोस् न, सोडियममा जति सेल छ त्यसै गरी म्याग्नेसियममा पनि त्यही सेल छ। भनेको तीनवटा सेल, थ्रीवटा सेल सोडियममा छ भने म्याग्नेसियममा पनि कतिवटा छ? थ्रीवटा सेल छ। तर आउटर मोस्ट सेलको कुरो गर्ने हो भने आउटर मोस्ट सेलमा सोडियममा एउटा इलेक्ट्रोन छ भने म्याग्नेसियममा दुईवटा इलेक्ट्रोन छ। भने त्यो के भइरहेछ? नम्बर अफ सेल सेम भए पनि नम्बर अब इलेक्ट्रोनको सङ्ख्या के भइरहेछ? बढिरहेको छ। त्यही भएर यहाँ के लेखेको छु? Number of electron in same shell के हुन्छ? इन्क्रिज हुन्छ। Number of electron in same shell also increases, number of proton neutron also increase. अब यो इन्क्रिज भनेको positive charge of nucleus increases भनेको पोजिटिभ चार्ज अफ न्युक्लियस के हुन्छ? इन्क्रिज हुन्छ। किन पोजिटिभ चार्ज अफ न्युक्लियस? किनभने हामीलाई थाहा छ यो प्रत्येक एटमको न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन हुन्छ र बाहिरतिर यहाँ सेल हुन्छ। भनेपछि प्रोटोन न्युट्रोन बढेको छ भनेको प्रोटोनमा पोजिटिभ चार्ज हुने भएकोले पोजिटिभ चार्ज अफ न्युक्लियस के भइदियो त? यहाँ सङ्ख्या बढ्यो, चार्ज पनि बढ्यो। अब यो चार्ज बढ्दाखेरि न्युक्लियसको चार्ज बढ्यो, बाहिर इलेक्ट्रोन पनि बढ्या छ, भनेको इलेक्ट्रोन बाहिर सेलमा छ, यतातिर कतै इलेक्ट्रोनहरू छ। अब यहाँदेखि मेजर गरिरहेको छ भने इलेक्ट्रोनको सङ्ख्या बढ्यो, न्युक्लियसभित्रको चार्ज पनि बढ्यो, यहाँ नेगेटिभ चार्ज, यहाँ पोजिटिभ चार्ज, नेगेटिभ र पोजिटिभ चार्ज बिच एट्र्याक्सन फोर्स हुन्छ र जति प्रोटोन के अरे जति न्युक्लियस चार्ज र जति इलेक्ट्रोनको सङ्ख्या बढ्छ त्यतिकै हाम्रो के हुन्छ? Force of attraction between nucleus and electron के हुन्छ? इन्क्रिज हुन्छ। अब यो इन्क्रिज भइसकेपछि के हुन्छ? यो एक न्युक्लियसले इलेक्ट्रोनलाई तान्छ र त्यो एटमिक जुन साइज छ त्यो घट्छ, कन्ट्र्याक्ट हुन्छ, खुम्चिन्छ भन्छ। भनेको साइज अफ एटम के हुन्छ? डिक्रिज हुन्छ। यसको मिनिङ के देखियो? यदि पिरियड वाइज हामी गयो भने एटमिक साइज के भइराखिया छ त? घटिरहेछ, डिक्रिज भइरहेछ, घट्ने, एटमिक साइज घट्ने। ल, यति कुरो बुझ्दा भयो। किन कसरी त यो सबै कारणहरू, रिजनहरू चाहिँ यो भइसक्यो। एलङ लेफ्टबाट राइटमा गइराखेको छ भने यसको कन्क्लुजन के आइदियो? लेफ्टबाट राइटमा गइराखेको छौँ भने एटमिक साइज घटिरहेछ, डिक्रिज भइरहेछ भन्ने कुरो बुझ्ने हो। ल, त्यसो भए अब एटमिक साइज एलङ ग्रुप जाँदाखेरि के हुन्छ? ग्रुपमा टप टु बटम कहाँ जाने? टप टु बटम जाँदाखेरि एटमिक साइजमा के फरक परिरहेछ त्यो कुरो गर्ने हो। अब ग्रुपमा टप टु बटम जब जान्छौँ भने यहाँ के देखिराखेको हुन्छ? नम्बर अफ सेल्स बढ्छ, सेलको सङ्ख्याहरू बढ्छ। नम्बर अफ सेल्स इन्क्रिजेज हुनु भनेको साइज अफ एटम अथवा एटमिक साइज इन्क्रिजेज, सिम्पल कुरो छ। नम्बर अफ सेल्स इन्क्रिजेज भनेको size of atom increases, simple गयो भनेको यहाँ बढ्ने बढ्ने। ल, भनेपछि एटमिक साइजको कन्क्लुजनमा जाने हो भने पिरियड वाइज लेफ्टबाट राइटमा जाँदाखेरि घट्ने, डिक्रिज भयो र top to bottom group wise जाँदाखेरि के भइराखेको छ? बढ्ने, बढ्यो, इन्क्रिज भयो, यहाँ डिक्रिज भइदियो। पिरियडमा डिक्रिजेस, ग्रुपमा इन्क्रिजेस, त्यति कुरो बुझ्दा भइसक्यो। ल, एटमिक साइजको काम पनि भयो। ल, अब तेस्रो नम्बर, थर्ड नम्बरमा के छ? इलेक्ट्रोपोजिटिभिटी एन्ड इलेक्ट्रोनेगेटिभिटी।
अब इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटीमा हामीले के बुझ्ने हो? भर्खर हामीले भ्यालेन्सीको कुरो गरिसक्यौँ, एटमिक साइजको कुरो गरिसक्यौँ। अब एटमिक साइज मजाले बुझेको छौँ भने इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटी पनि हामी मजाले बुझ्न सक्छौँ। इलेक्ट्रोपोजिटिभिटी भनेको एउटा कुरो सिम्पल भाषामा के बुझ्नुहोस् भने भ्यालेन्स इलेक्ट्रोन जति मजाले, जति इजिली निस्कियो आउटर मोस्ट सेलबाट, आउटर मोस्ट सेललाई नै भ्यालेन्स इलेक्ट्रोन भन्छ। भ्यालेन्स इलेक्ट्रोन जति मजाले निस्क्यो त्यो एटम, त्यो इलिमेन्ट त्यति नै इलेक्ट्रोपोजिटिभ भयो। दिनु, इलेक्ट्रोन दिनु, डोनेट गर्नु भनेको पोजिटिभिटी, लिनु भनेको नेगेटिभिटी, त्यसरी सेन्समा बुझ्ने हो। तपाईँलाई डिटेल्स यसको बारेमा चाहियो भने यसको इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटीको छुट्टै भिडियो छ, हेर्नुहोला। अहिले हामी के गर्दैछौँ, रिभिजनमा छौँ, त्यो रिभिजन हेरौँ। अब along period left to right जाँदाखेरि इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटीमा के असर गर्छ त्यो कुरा हामी गर्न गइरहेका छौँ। के त एलङ अ पिरियड। अब पिरियड वाइज जाँदाखेरि तपाईँ हामीलाई थाहा भएको छ एटमिक साइज के भइरहेछ, भर्खर पढ्यो। एलङ पिरियड जाँदाखेरि एटमिक साइज डिक्रिजेस, भर्खर कुरो गरेको। अब एटमिक साइज डिक्रिज भइराखेको छ, यहाँ एटमिक साइज डिक्रिज भइराखेको छ। एटमिक साइज डिक्रिज हुनु भनेको इलेक्ट्रोन्स लुजिङ क्यापासिटी। सुन्नुहोस्, जति जति भ्यालेन्स सेल भ्यालेन्स इलेक्ट्रोन न्युक्लियसको नजिक हुन्छ त्यति जोडले तानिराखेको हुन्छ, ठिक छ, त्यति निस्किन त्यहाँबाट गाह्रो हुन्छ। भनेको इलेक्ट्रोन लुजिङ क्यापासिटी के भइदिन्छ, इलेक्ट्रोन लुजिङ क्यापासिटी डिक्रिज हुन्छ। किन? एटमिक साइज घटेकोले। त्यहाँ इलेक्ट्रोन र न्युक्लियस बीच फोर्स बढी छ अनि त्यही भएर त्यहाँबाट इलेक्ट्रोन लुज गर्ने, इलेक्ट्रोन डोनेट गर्ने चान्सेस कम छ, त्यही भएर electrons losing capacity decreases. Electrons losing capacity decrease भनेको अब यहाँ इलेक्ट्रोपोजिटिभिटीको कुरो गर्ने भने इलेक्ट्रोपोजिटिभिटी भनेको मेटालिक क्यारेक्टर पनि भन्छ। जति इलेक्ट्रोपोजिटिभिटी छ त्यो राम्रो मेटल हो भनेर बुझ्छ, ठिक छ। अब इलेक्ट्रोपोजिटिभ भनेको त्यही भएर ब्राकेटमा मेटालिक क्यारेक्टर लेखेको हो। इलेक्ट्रोपोजिटिभिटी भनेको सजिलै इलेक्ट्रोन दिन सकिन्छ, बाहिर निस्किन्छ छैन, भनेको इलेक्ट्रोपोजिटिभिटी अफ इलिमेन्ट्स के भइदियो, अल्सो डिक्रिजेस। के भइदियो, इलेक्ट्रोपोजिटिभिटी अफ इलिमेन्ट्स डिक्रिज भइदियो। किन? लुज गर्ने क्यापासिटी के छ त, घटेको छ। लुज गर्ने क्यापासिटी किन घट्यो त, एटमिक साइज घटेकोले। त्यही भएर एलङ पिरियड जाँदाखेरि इलेक्ट्रोपोजिटिभिटी घट्यो भनेर बुझ्ने हो एलङ पिरियड। अब पिरियडमा लेफ्ट टु राइट गइराखेको छ। त्यसै गरी अब इलेक्ट्रोपोजिटिभिटी घट्नु भनेको इलेक्ट्रोनेगेटिभिटी बढ्नु हो, सिम्पल कुरो छ। अब त्यही कुरो यहाँ लेखेको छ, हेर्नुहोस् यहाँ एटमिक साइज के भइदियो, घटेकै छ, okay no problem. Atomic size अब लेफ्ट टु राइट गइरहेछ भने घटिरहेछ, भनेको electrons gaining capacity, losing capacity घट्नु भनेको गेनिङ क्यापासिटी बढिरहेछ, किनभने एटमिक साइज कम छ भने इलेक्ट्रोन्स गेनिङ क्यापासिटी बढ्यो। इलेक्ट्रोन गेनिङ क्यापासिटी बढ्नु भनेको नै इलेक्ट्रोनेगेटिभिटी भन्नु अथवा नन मेटालिक क्यारेक्टर भन्नु, भनेको इलेक्ट्रोनेगेटिभिटी अफ इलिमेन्ट्स के भइदियो त, बढ्यो। ल अब यसै सिम्पल कुरा हामी गर्ने हो। के गर्ने हो त, पिरियड वाइज जाँदाखेरि इलेक्ट्रोपोजिटिभिटी घट्यो, इलेक्ट्रोनेगेटिभिटी बढ्यो, सिम्पल छ। यसको मिनिङ के देखियो, यो दुईटै भर्खर हामी एलङ पिरियड जाँदाखेरि यिनीहरूको कन्क्लुजन के आयो त, लेफ्ट टु राइट पिरियडमा जाँदाखेरि इलेक्ट्रोपोजिटिभिटी डिक्रिज हुन्छ। किन डिक्रिज हुन्छ, रिजनमा यहाँ छ, ठिक। इलेक्ट्रोनेगेटिभिटी के हुन्छ, इन्क्रिज हुन्छ, Electronegativity increases, electropositivity decreases. Conclusion चाहिँ यही नै हो। यो चाहिँ के भयो, रिजन सहितको, कारण सहितको कुरो यो। ल ठिक छ, यति कुरो बुझ्दा भयो। यो के त, इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटी कहाँ त, एलङ पिरियडमा जाने हो भने, कहाँ त, एलङ पिरियडमा जाने हो भने। अब जाम एलङ ग्रुप। अब हेर्नुहोस् यहाँ एलङ ग्रुपमा जाँदाखेरि के हुन्छ, इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटी ग्रुप वाइज जाँदाखेरि ग्रुप ग्रुप वाइज जाँदाखेरि के भइरहेको छ त्यो हेरौँ। अब हामीलाई थाहा छ ग्रुप वाइज जाँदाखेरि टप टु बटम जाने हो र टप टु बटम जाँदाखेरि एटमिक साइज बढिराखेको छ, भर्खर कुरो गरे हामी। अब यहाँ के देखिराखेको छ भने एटमिक साइज बढ्यो टप टु बटम जाँदा, किन? नम्बर अफ सेल्स बढ्छ, ठिक छ। एटमिक साइज बढ्नु भनेको इलेक्ट्रोन लुजिङ क्यापासिटी, लुज गर्ने क्यापासिटी के छ यो पनि बढ्छ। इलेक्ट्रोन लुजिङ क्यापासिटी बढ्नु भनेको इलेक्ट्रोपोजिटिभिटी बढ्नु हो। इलेक्ट्रोपोजिटिभिटीलाई नै मेटालिक क्यारेक्टर भन्छ। भनेको इलेक्ट्रोपोजिटिभिटी अफ इलिमेन्ट अथवा metallic character of element also increases. ठ्याक्क माथिको उल्टो हुन्छ तल, त्यति त हो नि। ल अब हेर्नुहोस्, यहाँ एटमिक साइज बढ्यो, इलेक्ट्रोन्स गेनिङ क्यापासिटी घट्यो। इलेक्ट्रोन्स गेनिङ क्यापासिटी घट्नु, डिक्रिज हुनु भनेको इलेक्ट्रोनेगेटिभिटी अथवा non metallic character of elements के हुनु हो, यो पनि डिक्रिज हुनु हो। भइसक्यो, यति कुरो बुझ्दा भयो। माथिको बुझिरहेछ भने तलको मजाले बुझिहालिन्छ, यहाँ समस्या छैन। यो भइदियो त एलङ ग्रुप ग्रुप, तर पिरियडमा ठ्याक्क यसको उल्टो हुन्छ, ठिक छ। त्यही भएर त के हुन्छ भने यसैको मिनिङ त हो नि, लेफ्टतिर राम्रा मेटल्सहरू हुन्छ र राइटतिर जति जति राइटतिर जान्छ मेटालिक क्यारेक्टर हराउँदा हराउँदै नन मेटल्सहरू राम्रा छन् त्यतातिर, कतातिर? राइट साइडमा। अब त्यसै गरी यहाँ टप टु बटम जान्छौँ भने, ग्रुप वाइज जान्छौँ भने मेटल्सहरू जति जति तल जान्छ मेटल्सहरू राम्रो हुन्छ लेफ्टबाट तलतिर। भनेको सोडियम र पोटासियममा हेर्ने हो भने सोडियमभन्दा पोटासियम राम्रा मेटल्स हो, त्यसरी कुरा गर्ने हो। यसरी कुरा चाहिँ हामी बुझ्न सक्छौँ। यो भयो इलेक्ट्रोपोजिटिभिटी, इलेक्ट्रोनेगेटिभिटी। अब last one is chemical reactivity, रासायनिक सक्रियता, कति सक्रिय छ केमिकल रिएक्सनमा। अब जसले फास्ट इलेक्ट्रोन लेनदेन गर्छ, मेटल होस् नन मेटल होस्, भनेको मेटलले दिन्छ नन मेटलले गेन गर्छ, जति फास्ट लेनदेन हुन्छ, रिलिज गर्छ, डोनेट गर्छ अथवा एक्सेप्ट गर्छ, भनेको लस गर्छ अथवा गेन गर्छ, लुज र गेनमा जति फास्ट हुन्छ, लुज गेन जति फास्ट हुन्छ त्यति नै त्यसलाई के भन्छ, केमिकली रिएक्टिभ छ, आइदर त्यो मेटल होस् नन मेटल होस्, ठिक छ। अब पिरियड वाइज जाँदाखेरि केमिकल रिएक्टिभिटी के हुन्छ? पिरियड वाइज जाँदाखेरि chemical reactivity first decreases then increases. पहिला डिक्रिज हुन्छ अनि त्यसपछि के हुन्छ, इन्क्रिज हुन्छ। भनेको पहिला घट्छ त्यसपछि बढ्छ। कसरी त? पिरियड वाइज जाँदाखेरि एउटा मैले इक्जाम्पल ल्याएको छु, यहाँ हेर्नुहोस्। यहाँ पिरियड वाइज जाँदाखेरि सोडियम छ, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, ठिक छ। ये कहाँका हुन् त? थर्ड पिरियडका। कुन पिरियडका? थर्ड पिरियडका। थर्ड पिरियडका एलिमेन्ट्सहरू ल्याएको छु इक्जाम्पलको लागि। ल सुन्नुहोस्, यहाँ सोडियममा भ्यालेन्स इलेक्ट्रोन आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? एउटा। म्याग्नेसियममा दुईटा, यहाँ सोडियममा 1, म्याग्नेसियममा 2, एल्युमिनियममा 3, सिलिकनमा 4, फोस्फोरसमा 5, सल्फरमा 6, क्लोरिनमा 7। यो भ्यालेन्स इलेक्ट्रोन सोडियमको 1, magnesium 2, aluminium 3, silicon 4, phosphorus 5, sulphur 6, क्लोरिनको कति? 7। र एउटा हामी छोडेका छौँ यही पिरियडको, थर्ड पिरियडको भए पनि हामी आर्गनलाई छोडेका छौँ, किनभने त्यसको भ्यालेन्स इलेक्ट्रोन 8 हुन्छ, त्यो नोबेल ग्यासेसमा पर्छ, इनर्ट ग्यासेसमा पर्छ, त्यसको हामीले यहाँ रिएक्टिभिटी हेर्नु छैन। ओके, नन रिएक्टिभ त्यो आफै भइहाल्यो। ल त्यसो भए यहाँ के देखिरहेको छ भने सुन्नुहोस्, यहाँ यसको सबैभन्दा बढी रिएक्टिभ हुन्छ यिनीहरू, यो भेरी रिएक्टिभ हो, भेरी यहाँ सिआर भन्यो, भेरी केमिकल रिएक्टिभ छ यो, भेरी केमिकल रिएक्टिभ सोडियम, यो मेटल हो। अनि यो पनि भेरी रिएक्टिभ हो, यो पनि very reactive, chemically reactive. CR भनेको केमिकल रिएक्टिभिटीको कुरो गरिरहेको छु। भनेको यो पनि भेरी रिएक्टिभ, यो पनि भेरी रिएक्टिभ। अब यसलाई हेर्ने हो भने यो सिलिकनलाई यो 4 भ्यालेन्स इलेक्ट्रोन भएको यो के हो? Least reactive, least reactive CR, least भनेको विक रिएक्टिभ छ। भनेपछि यहाँदेखि यहाँसम्म, अब यहाँदेखि यसरी जब गइराखेको छ, यहाँ के भइरहेछ? डिक्रिज भइरहेछ। सिआर के भइरहेछ? डिक्रिज भइरहेछ। सिआर केमिकल रिएक्टिभिटी घटिरहेछ। यहाँ धेरै छ, यहाँबाट घट्दा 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 घट्दै यहाँ के भइदियो? सबैभन्दा कम, अनि त्यसपछि फेरि यहाँ बढिराखेको छ। यसरी जाँदाखेरि यहाँ फेरि बढिराखेको छ केमिकल रिएक्टिभिटी। ठिक छ? वाइ? किनभने भ्यालेन्स इलेक्ट्रोनमै लेनदेनको कुरो अड्किया हुन्छ। जति कम भ्यालेन्स इलेक्ट्रोन छ त्यति फास्ट रिमुभ हुन्छ, त्यति सजिलै डोनेट गर्न सकिन्छ। जति बाहिर धेरै इलेक्ट्रोन छ त्यति चाँडै लिन सकिन्छ। त्यही भएर त यहाँ सोडियमको एउटा छ भ्यालेन्स इलेक्ट्रोन, गुमाउन सजिलो छ यसलाई। अनि क्लोरिनको 7वटा छ, 7वटा आउटर मोस्ट सेलमा छ भनेको भ्यालेन्स इलेक्ट्रोन 7 छ, अनि यसले एउटा बाहिरबाट लिएर अक्टेट पुरा गरिहाल्छ। भन्दाखेरि यो पनि रिएक्टिभ छ हाई, यो पनि रिएक्टिभ, तर यसमा र यसमा फरक के हो? यो नन मेटल हो, यो मेटल हो। ठिक छ? त यसरी हामीले के गरिरहेछौँ, एलङ पिरियड जाँदाखेरि first decreases and then increases what? Chemical reactivity. भयो, कुरो क्लियर भयो। अब जाऊँ हामी केमा त एलङ ग्रुप, ग्रुपमा जाँदाखेरि केमिकल रिएक्टिभिटी के असर गर्छ त्यो कुरो गर्ने हो। र ग्रुपमा कहाँ टप टु बटम गइराखेको छ, माथिबाट तलतिर गइराखेको छ। अब त्यहाँ दुईटा कुरो छ, एउटा मेटल्सको लागि छुट्टै केमिकल रिएक्टिभिटी र नन मेटल्सको लागि छुट्टै केमिकल रिएक्टिभिटी छ। ठिक छ? किनभने मेटल भनेको भ्यालेन्स इलेक्ट्रोन गुमाउने र नन मेटल भनेको भ्यालेन्स सेलमा आउटर मोस्ट सेलमा भ्यालेन्स सेलमा बाहिरबाट इलेक्ट्रोन लिने। अब फर मेटल्सको लागि हुन्छ के त, यहाँ हेर्नुहोस्, यहाँ ग्रुप वाइज जाँदाखेरि नम्बर अफ सेल्स के भएको छ, नम्बर अफ सेल्स बढेर जान्छ। ग्रुप वाइज जाँदाखेरि के भइदियो, नम्बर अफ सेल्स बढ्यो। मेटलको लागि यहाँ मेटलको लागि लेखिरहेको छु, मेटलको लागि हेरौँ पहिला ग्रुपमा नम्बर अफ सेल्स बढ्नु भनेको यहाँ एटमिक साइज बढ्नु हो। एटमिक साइज भन्नु भनेको distance of valence electron from nucleus के हुनु हो, यो पनि बढ्नु हो। ठिक, ल सुन्नुहोस्, नम्बर अफ सेल बढ्यो, नम्बर अफ सेल बढ्नु भनेको एटमिक साइज बढ्यो, एटमिक साइज बढ्नु भनेको distance of valence electron from nucleus increases, र न्युक्लियसबाट भ्यालेन्स इलेक्ट्रोन जति टाढा हुन्छ, भ्यालेन्स सेल जति टाढा हुन्छ त्यहाँबाट सजिलै इलेक्ट्रोन लस गर्न सक्छ, भाग्न सक्छ। भनेको tendency to lose electron also increases and tendency to lose electron increases भनेको नै केमिकल रिएक्टिभिटी इन्क्रिज हुनु हो, केमिकल रिएक्टिभिटी इन्क्रिज हुनु हो। ठिक छ, मेटल्सको लागि त यो भयो मेटल्सको लागि। यसको इक्जाम्पलमा हामीले यहाँ लिन सक्छौँ, यहाँ lithium, sodium, potassium, rubidium, caesium, francium, र यहाँबाट हामीले यहाँ माथिबाट तलतिर आइरहेको छ भने केमिकली यहाँ रिएक्टिभिटी बढिराखेको छ, भइरहेछ। भनेको सोडियमभन्दा पोटासियम रिएक्टिभ हो, मोर रिएक्टिभ हो। Why? Because of this reason. सोडियमभन्दा के अरे लिथियमभन्दा सोडियम बढ्यो, सोडियमभन्दा पोटासियम बढ्यो, यसरी बढ्दै गइरहेछ रिएक्टिभिटी केमा, मेटल्समा। अब जाउँ नन मेटल्सको कुरो गरौँ। के को लागि कुरा गरौँ? नन मेटल्सको लागि पेरियर के अरे ग्रुप वाइज नै, यहाँ ग्रुप वाइज नै कुरो गऱ्यौँ, जति पनि कुरा गऱ्यौँ ग्रुप वाइज नै गऱ्यौँ। अब हामीले ग्रुप वाइज नै नन मेटल्स हेरौँ त के भइरहेछ, टप टु बटम जाँदाखेरि के भइरहेको छ नन मेटल्सको। अब सुन्नुहोस् यो, अब हेर्नुहोस् त नम्बर अफ सेल्स यहाँ पनि बढ्ने हो। नम्बर अफ सेल्स बढ्नु भनेको एटमिक साइज बढ्नु, र एटमिक साइज बढ्नु भनेको एट्र्याक्सन फर इन्कमिङ इलेक्ट्रोन्स। अब एटमिक साइज त बढिरहेछ, अब आउने चान्सेस इलेक्ट्रोनको घट्यो, attraction for incoming electrons decrease भइदियो, इन्कमिङ इलेक्ट्रोन्स डिक्रिज। अब attraction for incoming electrons decrease हुनु भनेको tendency to gain electron also decreases. यो डिक्रिज हुनु भनेको chemical reactivity of non metals decreases. Chemical reactivity of non metals, यो नन मेटल्सको यहाँ डिक्रिज भइराखेको छ। त्यति कुरो बुझ्दा भइदियो। इक्जाम्पल हेर्ने हो भने एफसिएल बिआरआई, यो उसवाला लिएको, हेलोजन ग्रुपवाला लिएको, Fluorine, chlorine, fluorine, chlorine, bromine, iodine, fluorine, chlorine, bromine, iodine, यही लिएको एफ, सिएल, बिआर, I, यिनीहरूको माथिबाट तल आउँदाखेरि केमिकल रिएक्टिभिटी डिक्रिज भइराखेको छ। भनेपछि यो फर नन मेटल्सलाई यदि ग्रुप वाइज हेर्ने हो भने फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिनमा केमिकली रिएक्टिभ नन मेटल्स कुन हो सोध्यो भने केमिकली रिएक्टिभ नन मेटल्स यो एफ हो। सबैभन्दा बढी most reactive non metals F हो। ठिक छ, नन मेटल्समा ग्रुप वाइज जाँदाखेरि मेटलको लागि हो कि नन मेटल्सको लागि हो त्यो छुट्याएर कुरा गर्नुपर्ने हुन्छ। ठिक छ, त्यसो भए हामीले आज यो revision classes chemical reactivity, atomic structure, valency होइन, इलेक्ट्रोपोजिटिभिटी, नेगेटिभिटी, एटमिक स्ट्रक्चर होइन, एटमिक साइजको सबै कुरोहरू, एटमिक साइजको बारेमा हामी कुरा गरिसक्यौँ। सबै कुरोहरू यहाँ हामीले एउटै भिडियोमा कम्प्लिट गरेका छौँ। यो I think यो रिभिजनको लागि तपाईँलाई इक्जामको पोइन्ट अफ भ्यूले उपयुक्त होला। यदि तपाईँलाई डिटेल्स चाहियो भने यिनीहरूको छुट्टा छुट्टै छ भिडियो, त्यो डिटेल्स हेर्नुहोला। ल, आजको लागि यति नै राखौँ। हस्, thank you.